सानो पदमार्ग एउटा पुल जस्तो हुने त्यसले
यो माथि डिजाइन आउँछ, यो पानीसँगै हुन्छ, यतिकै हुन्छ, यही माथि।
ए डिजाइन आउँछ
अब तानाशाह आफू प्रविधि देखाउने मिलेन पनि, भोलि उनीहरूलाई भोट पनि चाहिन्छ।
जुन आन्दोलन छ यसमा मेरो पुरा समर्थन छ। त्यसले गर्दाखेरि हामीले अब।
अन्यलमा छन् क्या अहिले, किनभने नानी बच्चाहरूसँग बिहान बेलुकै मान्छेहरूको एउटा सम्पर्क।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु यो जेष्ठ नागरिक पार्क निर्माण स्थल र पानी परेपछिको अवस्था। अहिले यो मेन बाटो नै हुँदै म जाँदैछु। यो माथि डाँडामा पनि बाटो चाहिँ रहेको छ, तर पनि अब यो मेन बाटो हुँदै जाउँ भनेर नै म यो बाटो हुँदै जाँदैछु। आज श्रमदाताको टिम तल, निकै तल हुनुहुन्छ र निकै बृहत उपस्थिति रहेको छ। दैनिकै यहाँ श्रमदान भइरहेको छ। विशेष गरी मेयरहरूको साम्पाङको परिकल्पना, स्वतन्त्र दिदीबहिनीको यो टिम र श्रमदाताको साथ सहयोग होइन मा चाहिँ अहिले डिजाइनर गोपाल राई दाई हुनुहुन्छ र जेष्ठ नागरिक मनोरञ्जन पार्क पुरा नाम। र अहिले को अवस्थामा आइपुग्दा चाहिँ यस्तो बनेको छ। दैनिकै जानकारी दिइ नै रहेको छु र विशेष गरी अहिले देशैभर जेन्जी समूहको यो आन्दोलन है, सरकार विरुद्धको यो आन्दोलन उत्रिएको छ र यो आवश्यक पनि छ र योमा चाहिँ हाम्रो समर्थन पनि छ। लोकतन्त्र भन्ने तर होइन आफ्नो मनपरी गर्न पाइँदैन भन्ने नाराका साथ र यो युवा पुस्ताहरूलाई यसरी बोल्न पाउनुपर्ने अधिकार सबै नै को साथ सहयोग रहेको छ। र अहिले म जेष्ठ नागरिक पार्कमा छु। नमस्कार भाइहरू, सेवारो। ल, अहिलेको अवस्थामा युवाहरू नै हो। अहिले जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू नै एक्टिभ हुनुपर्छ भन्ने लाग्छ। र अहिले यो ठाउँमा चाहिँ देखिराख्नु भएको छ यसरी फुल दुबो रोप्ने काम भइरहेको छ। र यो सँगै म तलै लागेँ। आज धेरैभन्दा धेरैजना उपस्थित हुनुहुन्छ र यसरी यो सामाजिक सञ्जालबाट तपाईँहरूलाई यसरी यो जानकारीहरू दिइरहँदा सामाजिक सञ्जाल अवरुद्ध हुँदाखेरिको अवस्था होइन धेरैजनालाई थाहा छ। यो धेरैभन्दा धेरैजना चाहिँ अब वञ्चित पनि हुनुभएको छ र यसो गर्न पाइँदैन भन्ने बारे नै अहिले आन्दोलन पनि भइरहेको छ। हामी काठमाडौँ, धरान होइन विभिन्न ठाउँमा देशैभर भनौँ न, नेपालभर आन्दोलन भइ नै रहेको छ। अब के हुन्छ भन्ने कुरा हामी अवश्य पनि अपडेट गराउने नै छौँ, जानकारी दिने नै छौँ। यता दाई नमस्कार, दाजु जित्दै हुनुहुन्छ र अहिलेको अवस्था थाक्नु भएको हो दाई?
अलिअलि।
आज के हुँदैछ दाई?
आज यहाँ ढुङ्गा माटो तलको माथि, माथिको तल, जहाँ जेको डिमान्ड आउँछ त्यो हामी बोरा ओसार्नेमा।
काम भइरहेको छ। ल, बोरा ओसार्नेसँगै यहाँ दाईहरूसँगको कुराकानी। अहिले ब्रेकको टाइम भएको छ, 10 मिनटको ब्रेक र अहिलेसम्म आइपुग्दा यति राम्रो भइसकेको छ होइन। यस्तो छ यो ठाउँको स्वरूप फेरिएको छ। यो देख्न सक्नुहुन्छ माथि पानी झर्ने ठाउँ। वाउ, ल जेष्ठ नागरिक पार्कको स्वरूप अहिलेको अवस्था। यहाँ तारा सिस्टर र यो माछा पोखरी अहिलेको कामै देखाउँ है। जहाँ राजेश दाइ त्यहाँ ठुलो ढुङ्गा। अहिले यो माछा पोखरी खन्ने काम अहिले 10 मिनटको ब्रेक भएको कारणले गर्दा बसिराख्नु भएको छ भने धेरैभन्दा धेरैजना चाहिँ अब यो ब्रेक पनि आवश्यक नपर्ने भएको कारणले गर्दा यहाँ राजेश दाई यो माछा पोखरी को यो तयारीमा चाहिँ ढुङ्गा निस्केको कारणले गर्दा अहिले यो ढुङ्गा फुटाउने काम भइरहेको छ। र पानी परेपछि यो कुलो होइन निकै ठुलो बढेको छ। यस्तो छ। अहिले 5, 10 होइन 15 मिनटसम्म चाहिँ ब्रेक रहनेछ र त्यतिन्जेल चाहिँ रेस्ट गर्न पाइनेछ। तर धेरैभन्दा धेरैजना चाहिँ रेस्ट गर्नुभन्दा पनि रमाइलो नै गर्नुहुन्छ र यति धेरैजनाको उपस्थित छ होइन। र यहाँ माथि दोहोरी चल्दैछ र अहिलेको अवस्थामा म यहाँ गोपाल दाईसँग पनि कुराकानी गर्नेछु र धेरैभन्दा धेरै राम्रो बनिसकेको छ। अहिले जेसिबी यहाँ आउन परेको छैन, एकदमै खुसीको खबर। र धेरैजनाले भन्नुहुन्छ किन जेसिबीहरू लगाइएन भनेर, तर जति सक्दो यो नेचुरल होइन आफैले बनाउने भन्ने कुरा पनि हो। र यस्तो राम्रो यहाँ माथि तयार भएको छ। यो कस्तो यो झर्ना जस्तो होइन, यो हिजो नै थिएन होइन, आज आउँदा तयार भइसकेको छ। सबैजनाको यो ब्रेक टाइम सँगै यतापट्टि यो स्न्याक प्लान्ट रोपिएको छ। ल नमस्कार, चल्दैछ चल्दैछ, दुःख सुख चल्दैछ है।
अनि युट्युब बन्द छ कि के छ? नमस्कार नमस्कार। अब तपाईँहरूले अब भिपिएनबाट खोलेर त अब सरकारले देख्दैन होइन, अब तपाईँहरूले पुरा आन्दोलनै गर्नु के को गैर कानुन, उनीहरूले देख्दैन कसरी गैर कानुन।
ल हजुर हजुर, हो त्यो त गैर कानुनी पनि हुन्छ। हो हो अहिले है। ल अहिले अब विशेष गरी यो सामाजिक सञ्जाल विरुद्ध होइन नै आन्दोलन भइरहेको छ। यस विषयमा चाहिँ के छ यहाँ दाईको प्रतिक्रिया?
यो सामाजिक सञ्जाल सरकारले बन्द गर्नुको रहस्य राम्रो बुझिएको छैन। अब उनीहरूले भन्छ यो अनियन्त्रित भयो, यहाँ राज्यलाई ट्याक्स पनि बुझाएकै देखिन्छ यसो हेर्दाखेरि, तर दर्ता गर्ने भन्छ अस्पष्ट।
हजुर
सूचना तथा सञ्चार मन्त्री हाम्रो पृथ्वी सुब्बा गुरुङको भनाइ नै अस्पष्ट छ। तर जे होस् हामी जनताले बुझे अनुसार चाहिँ अब यो उहाँहरूप्रति अहिले जस्तो खालको एउटा अलिकति असन्तुष्ट भावना युवा जेनेरेसन लगायत केही हामी जतिका युवाले पनि अब पोख्छौँ फेसबुक, अब यस्तै सामाजिक सञ्जाल माध्यमबाट।
हो
र फेरि यो सामाजिक सञ्जाल यस्तो एउटा माध्यम हो, यहाँबाट चाहिँ आफ्नो कुराहरू राख्न चाहिँ प्रष्ट राख्ने, आफ्नो मनमा लागेको कुराहरू प्रष्ट राख्न चाहिँ सजिलो पनि थियो। अब यसलाई चाहिँ उहाँहरूले नियन्त्रण गर्ने अथवा आफू विरुद्ध लेखिएको कुराहरू उहाँहरूलाई सहनशीलता नभएर यो कदम चालेको हो जस्तो लाग्छ है मलाई।
है
मेरो तपाईँलाई एक किसिम भन्यो भने यो अलिकति यो अब डाइरेक्ट अब तानाशाह आफू प्रविधि देखाउने मिलेन पनि, भोलि उनीहरूलाई भोट पनि चाहिएको छ।
हजुर
उहाँहरूले चाहिँ हामीलाई जनताहरूलाई चाहिँ हाम्रो यो अधिकार हो बोल्ने, यो बोल्न पाउने अधिकार संविधानमै उल्लेख भए तापनि उहाँहरूले चाहिँ अब कसरी हुन्छ घुमाएर एउटा एउटा हुन्छ नि लुप होल भन्छ नि, त्यो होललाई प्रयोग गरेर उहाँहरूले हामीलाई वञ्चित गरिराखेको प्रश्न देखिन्छ।
हो हो
तर उहाँहरूले यसरी बन्द गराएर कुनै पनि बोल्न पाउने अधिकार बन्द चाहिँ हुँदैन। फेरि काहीँ न कुनै न कुनै माध्यम आइहाल्छ।
अहिले अब हो हो
किन भन्दाखेरि अब नि पहिला सुरुमै यो जति पनि टेक्नोलोजीहरू थिएन भनेदेखि त्यो अलग कुरा हुन्थ्यो। तर अब अहिले उहाँहरूले बन्द गर्दैमा अनि छेक्दैमा छेकिने कसैको भावना रोक्नुपर्छ तैँले भन्दा पनि रोकिँदैन नि। यो उहाँहरूको गलत धारणा बुझाइ हो। उहाँहरूको बुझाइ अब कुन हिसाबको बुझाइ हो, उहाँहरूलाई अब निकै ठुल्ठुलो पदमा बस्नु भएको छ। हुन त म त्यस्ता ठुल्ठुलो पदका मान्छेलाई पत्याउँदा त पत्याउँदिनँ, तर पनि उहाँहरूको अब जुन सोचाइ छ हामीले छेक्यौँ अब यिनीहरूलाई निमिट्यान्न पार्ने समाप्त बनाउने भन्ने उहाँहरूको सोचाइ त्यो गलत हो।
हजुर हो गलत
मै चलाइरहेको छु फेसबुक, मलाई रोकोस् न त लु, तपाईँकै यो भिडियो हेरेर रोकोस् न त, मलाई रोकोस् न त, मैले चलाइरहेको छु भिडियो, युट्युब सबै छ मसँग, फेसबुक पनि चलाउँछु।
है, रोकेर रोकिँदैन है। भनेपछि अहिले अब जेन्जी समूहको आन्दोलन होइन त, अहिले कलेज पढ्ने
यो जेनजी समूहको आन्दोलन छ, तर मलाई यसमा मेरो पनि समर्थन चाहिँ छ। तर उहाँहरूले अब उहाँहरूको के अरे औपचारिक घोषणा हो कि के हो, उमेर नै तोक्नु भएको छ भने चाहिँ त्यो चाहिँ अलिक गलत हो।
हजुर
हामी पनि सहभागिता हुन पाउनुपर्छ, किनभने यो जेनजेड आन्दोलन चाहिँ यहाँ मात्रै होइन नि, विश्वको चाहिँ धेरै ठाउँमा चाहिँ नि, यहीँ वरिपरि हाम्रो हेर्दा म्यानमारमा पनि भएको थियो होइन, सैनिकको विरुद्धमा यङ जेनेरेसनले, अनि हाम्रो इरानमा पनि भएको थियो होइन,
पढ्छौँ हजुर हो देशै हजुर हो हो देशैभर हो
चेपा
यसै गरी धेरै ठाउँमा बङ्गलादेशमा पनि भएको थियो अस्ति भर्खरै, त्यो पनि जेनजीकै हो।
हो हो
अनि यो भइरहेको थियो। अनि यस्तो आन्दोलनहरू त गर्नुपर्छ।
र अर्को कुरो म तपाईँको युट्युब मार्फत चाहिँ के भन्छु भने सबै जनताहरूले नि अब यो अहिलेको यो संसदीय प्रणाली छ नि, यो संसदीय प्रणालीलाई खारेज गर्नको लागि अब यिनीहरूले त मान्दैन, अनि कसै पार्टी गरे त्यो दुइटै ल्याउन पनि सक्ने होइन। सडक आन्दोलनबाटै परिवर्तन गर्छ। तपाईँले अहिलेसम्मको परिवर्तन चुनाव लडेर ल्याउनु भएको देख्नु भएको छ कुनै संसारमा? कहीँ पनि छैन। अबको यो परिवर्तन जेन्जी लगायत जेनजेड युवा लगायत सम्पूर्ण नेपालीहरूले सडकमा उत्रिने, अब प्रत्यक्ष जनता र निर्वाचित प्रधानमन्त्री कार्यकारी छान्ने अधिकार चाहिँ नि जनतालाई दिनुपर्छ भन्ने आन्दोलन चाहिँ बृहत रूपमा ठाउँ ठाउँबाट उठ्नुपर्छ र काठमाडौँमा चाहिँ नि लाखौँको सङ्ख्यामा 6-7 दिन लगाएर भए पनि होइन योलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
उडाउनुपर्छ, जरैदेखि फाल्नु
त्यसो नगरेसम्म चाहिँ नि यो दुई चार 15-20 हजार भोट ल्याउने अनि त्यहाँदेखि सबै नेपाली जनतालाई शासन गर्ने यो खालको संसदीय प्रणाली अब खास काम छैन, हामी नेपालको लागि छैन।
काम छैन,
हामी इमान्दारी त छैनौँ, इमान्दारी त हुने देशमा छ नि। फेरि युरोपतिर धेरैवटा देशमा चाहिँ नि इभन अब युनाइटेड किङडममै छ
नैतिकतामा टेकेकोहरू मात्रै छ,
हो
संसदीय प्रणाली पूर्ण रूपकै। त्यहाँ अब भलै राज संस्था एक ठाउँमा छ तर उसको ऊ त कार्यकारी छैन, कार्यकारी प्रधानमन्त्री त्यहाँ संसदीय प्रणालीबाटै छानिन्छ, तर त्यहाँ चाहिँ इमान्दारिता छ क्या।
हो हो,
हाम्रो जस्तो देशमा इमान्दारिता नभएको देशमा चाहिँ राम्रो मान्छेले जित्नको लागि चाहिँ प्रत्यक्ष
गाह्रो छ।
जित्दैन।
निर्वाचन प्रणाली नै छ, गाह्रो त यो अवस्था यो अहिलेकै निर्वाचन प्रणालीबाट हुँदैन, त्यो सम्भवै छैन।
र तपाईँको परिचय पनि भनिदिनुहोस् न दाइ।
मेरो जीवन थप्लुङ सुब्बा
धरान कति?
11।
धरान 11। ल हस्, धन्यवाद दाइलाई आफ्नो कुरा राख्नु भएको छ।
ल त धन्यवाद बहिनीलाई।
सँगै यता दाइ हुनुहुन्छ। नमस्कार दाजु।
ए हजुर नमस्ते।
अहिले यो ब्रेकको टाइममा होइन, अन्य टाइम त कुरा गर्न पनि भएन, काम गर्न आउनु भएको हो होइन?
त्यही त ठिक छ, भइहाल्छ भइहाल्छ, काम गर्दै ब्रेक गर्दै गर्नुपर्छ। हजुर
हजुर, के छ दाइ तपाईँको विचार चाहिँ अब?
मेरो विचार चाहिँ सबैभन्दा पहिला नालायक सरकारको नालायकीपन हो यो चाहिँ होइन, सरकार डराएको अवस्था हो।
हजुर।
अनि अब युवा पुस्ताको अब यो नयाँ पुस्ताले अब के भन्छ संसदमा पनि ठाउँ लिने भयो, सत्तामा ठाउँ लिने भयो भनेर मेन कुरा भनेको मैले बुझेको त हर्क साम्पाङको डरले नै हो यो कुरा होइन। यो अब अहिलेसम्म त अब सबैले ट्याक्स कर त तिरिरहेछ सरकारलाई, तिरिरहेछ नि, तिरेको रेकर्ड पनि छ।
हो हो।
तर पनि त्यति हुँदा हुँदै पनि अब एउटा डरले चाहिँ एउटा इन्सिक्योर फिल भएको सरकारलाई चाहिँ अब हामीभन्दा सानोहरू आयो, जुनियरहरू आयो, अनि अब कहिले पनि राजनीतिक नगरेका मान्छेहरू अब राम्रो काम गरेर अब सत्तामा आउन आँट्यो भन्ने चाहिँ एउटा डर हो। मेन डर भनेको हर्क साम्पाङको एउटा हाम्रो मेयरको डरले पनि हो, किनभने यो त इतिहासमा पहिलोपल्ट यस्तो त कहिले पनि भएको थिएन, श्रमदान भएको थिएन। श्रमदानको देश भनेर, श्रमदानको ठाउँ भनेर अरू देशलाई चाइना, कोरिया, भियतनाम होइन यिनीहरूलाई चिनिन्थ्यो भने अब धरान, अब नेपालको धरानबाट सुरु भएको छ हाम्रो मेयर हर्क साम्पाङले श्रमको यसरी अब यो एउटा सुरुवात गरेपछि सारा जनता अहिले अब श्रमप्रति आकर्षित भएको छ। त्यसले गर्दा पनि अब 84को पनि अब नजिक नजिक आयो नि त।
हजुर।
84मा आउँदाखेरि पनि यो नजिक भएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ सरकारलाई एकदमै इन्सेक्योर फिल भएको क्या यो चाहिँ। त्यसले गर्दाखेरि सामाजिक सञ्जाल मार्फत अब हर्क साम्पाङको सेकेन्ड अफिस नै भन्नुपर्छ है, सामाजिक सञ्जाल मार्फत सबै जनतालाई, नेपाली जनतालाई, देश विदेशमा हुनेलाई एउटा अब इन्सपायर गरिरहेको थियो, हामीले चाहिँ यसरी चेन्जेस ल्याउनुपर्छ भनेर।
हो
अनि त्यो कुराहरू बुझेर चाहिँ सरकार डराएको अवस्था हो। कानुन, संसद, अब नेपालको अब संविधान जे जस्तो आफ्नो ठाउँमा होला, तर पनि यो मैले बुझेको चाहिँ मेरो व्यक्तिगत बुझाइ त्यही हो। त्यसले गर्दाखेरि मेयर साम्पाङले अब 84मा अब सत्ता पल्टाउने भयो, पासा पल्टाउने भयो, सबै हाम्रो धोती अब खोलिदिने भयो, बाटो छैन। अनि के गर्ने त अन्तिम उपाय भने सामाजिक सञ्जाल बन्द गरेको एउटा त्यो एउटा इन्सेक्योर, असुरक्षित महसुस भएर सरकार।
हो हो
त्यसले गर्दाखेरि यो चाहिँ जनताको एउटा पाउनुपर्ने हक अधिकार यसरी छिनेको छ। फेरि सरकारले अब पुरानै एजमा, ढुङ्गे एजमै अब लाने एउटा यो जस्तो देख्छु।
हो नीति
तर जति नै गरोस् न सरकारले, जति गरे पनि जनता त्यति नै हामी सशक्त रूपमा अगाडि बढ्छौँ श्रम गरेरै। अनि हामी हर्क साम्पाङ जस्तो हाम्रो मेयरलाई, उहाँहरू जस्तो एउटा नेतृत्वलाई हामी माथि पुर्याएरै छोड्छौँ काम गरेर। जनताले अब बुझ्नुपर्छ, सबै जनताले यत्रो भइसक्यो, जनता हामीलाई धोका दिइसक्यो, अबदेखि तपाईँले आँखा खोल्नुहोस्। 84मा हामीलाई आँखा खोलेन भनेदेखि फेरि दुःख पाउने हामी हो, धोका पाउने हामी नै हो। त्यसले गर्दाखेरि यो सामाजिक सञ्जालले बन्द गरेर कतिवटा कुराहरू रोकिन्छ भनेर ठानेको होला सरकारले, तर त्यो गलत हो, सरकारको त्यो गलत सोचाइ बुझाइ हो, त्यो भ्रममा नबसे पनि हुन्छ। श्रम हाम्रो जारी छ, काम हाम्रो जारी छ, नेटवर्क हाम्रो कनेक्सन जारी छ। अब 84मा हामी पासा पल्टाउँछौँ नै।
हो
त्यसले गर्दाखेरि हाम्रो यो एउटा अभियानमा चाहिँ सरकारले असफल होस् भनेर पनि यो एउटा बन्द गरेको जस्तो मलाई चाहिँ लाग्छ, र लाग्छ होइन, मेरो विश्वास त्यही हो।
है। र अब अहिले जेन्जी होइन समूह भनौँ न, उहाँहरूले अब उमेर तोक्नु भएको छ, त्यसमा अब सपोर्ट त सबैले गरिराख्नु भएको छ, त्यसमा के छ दाइको चाहिँ?
हजुर हो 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 हो, सबैले सपोर्ट गरिरहेछ। मेरो पनि अब सबै उतिर सपोर्ट छ, किनभने अब सबैजनाले अब हामीले एउटा देशको नागरिक भइसकेपछि, एउटा हामी एउटा परिपक्वतामा आइसकेपछि, स्कुल कलेजको उमेरको हामीले त्यो सकिसकेपछि त्यो हामीले सबै त्यसमा सहभागी हुनु पाउनुपर्छ। यसमा मैले यसमा एकदमै बुझेको चाहिँ यो चाहिँ एउटा त्यही हो कि अब हामीलाई गर्नु दिएन क्या, जुन हामीले एउटा नयाँ ट्यालेन्टहरू आउँछ यसबाट, जुन नयाँ पुस्ताहरू माथि आउँदैछ त्यसलाई चाहिँ आउनु नदिएको। त्यसले गर्दाखेरि सरकारको नियत राम्रो छैन। सरकारले चाहिँ अब सधैँ हामीलाई जुनै पनि यसको ग्रुपको उसलाई चाहिँ दबाएर राख्नु खोजेको, दासत्व नै बनाउन खोजेको है। त्यसले गर्दाखेरि सुरुदेखि नै अब राजतन्त्र हुँदा पनि यस्तै थियो, अहिले गणतन्त्र हुँदा पनि यस्तै छ। सिस्टम त त्यही हो त नि, केही पनि छैन सिस्टम चेन्ज होइन, अलिकति पाराहरू चेन्ज गरेको होला त्यो शैलीहरू, तर सिस्टम त त्यही छ नि त हाम्रो। त्यसले गर्दाखेरि यो जुन आन्दोलन छ यसमा मेरो पुरा समर्थन छ। त्यसले गर्दाखेरि हामीले अब यो चाहिँ सशक्त ढङ्ग अगाडि बढाउनुपर्छ। आन्दोलन नगरिकन, सडकबाट नगरिकन हाम्रो नेपालमा केही पनि हुँदैन।
आज धरानमा पहिलोचोटि होइन, पहिलो पटक उत्रिसकेको छ होइन, भानुचोकमा हामीले देखिसकेका छौँ र यो सुरुवात हो।
हो। सुरुवात हो, यसलाई हामीले बृहत बनाउनुपर्छ। सबै ठाउँबाट सबै उमेरको सबै नेपाली नागरिक आउनुपर्छ, सरकारलाई प्रेसर गर्नुपर्छ, सरकारको कालो करतुतहरूलाई, सरकारको नराम्रो कदमहरूलाई हामीले निरुत्साहित गर्नै पर्छ। हामीले जनता करायो भने नै सरकार हल्लिने हो, तर हामी चुप लागेर बस्छौँ, टेरी बस्छौँ भने सरकारले उसको मन खुसी गर्छ। त्यसले गर्दाखेरि सबै जनताले यसमा चाहिँ हामीले समर्थन जनाएर सडकमा आउनुपर्छ होइन। उमेरको हिसाब यो त्यो भनेर सबैजना हामी आउनुपर्ने हुन्छ। सडकमा आएर सरकारको यो निर्णयलाई हामीले पल्टाउनु पर्ने हुन्छ। सरकारलाई घुँडा टेकाउनु बाध्य बनाउनुपर्छ, किनभने जनता जनार्दन भन्ने एउटा शब्द छ है, जनताभन्दा ठुलो कोही पनि छैन।
हो
त्यसले गर्दाखेरि सरकार त आउँछ जान्छ, तर यो सरकारको व्यवस्थालाई, सरकारको यो नियमलाई चाहिँ हामीले पल्टाउनै पर्ने हुन्छ कुनै पनि तरिकाले। तपाईँको यो मिडिया मार्फत म सबै ठाउँको हाम्रो दर्शकहरूलाई, हाम्रो नेपाली नागरिकहरूलाई म भन्न चाहन्छु, अब चुप लागेर नबसौँ, उठौँ अब होइन। किनभने पेलिने भनेको तपाईँ र म नै हो।
हो,
हामीले ट्याक्स तिरेका छौँ सरकारलाई, तर पनि हाम्रो स्थिति ट्याक्स तिरेर पनि हामी एकदमै कस्तो भन्नाले दासत्वकै जीवन हामीले जिउनु परेकोले गर्दा यो अब नहोस् उपरान्त अब आउने पुस्तालाई पनि हामीले बाटो बनाइदिउँ। त्यसले गर्दाखेरि सबैजनाले एकबद्धता जनाएर यो आन्दोलनमा हामी होमिनुपर्छ, सरकारको यो निर्णयलाई हामीले पल्टाउनुपर्छ भनेर चाहिँ म चाहन्छु, आह्वान पनि गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु समयको लागि।
धन्यवाद बहिनी, हस् हस्, धन्यवाद। Thank.
ल अहिले अब यो जेष्ठ नागरिक पार्कमा चाहिँ तयार भइसकेको छ। के हो दाजु यो थोरै ब्रिफिङ गरिदिनुहोस् न।
यो चाहिँ तपाईँले देख्नु भएको चाहिँ एउटा आर्टिफिसियल नभने यो एकदमै नेचुरलै है।
नेचुरल,
यो चाहिँ आर्टिफिसियल नबनाएर एउटा चाहिँ नेचुरलै पानी बग्ने एउटा वाटर फाउन्टेन भनौँ न, झरना जस्तो।
हजुर
अनि पछि यहाँ माथि चाहिँ एउटा फलामको एउटा ब्रिज बन्दो रहेछ, अनि मुनिबाट झरना बग्ने, माथिबाट ब्रिज, अनि यसो यहाँदेखि हिँड्दै हिँड्दै चाहिँ माथिबाट एउटा सानो पदमार्ग, एउटा पुल जस्तो हुने।
हो,
त्यसले गर्दाखेरि आज चाहिँ हामीले यो पानीको झरना प्राकृतिक रूपमा जस्तो छ हामीले त्यस्तै हामीले बनाएको छौँ है, जस्तो नेचुरल। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा वाटर फाउन्टेन भन्छ, पछि अझै पानी आउँछ।
वाटर फाउन्टेन होइन त, नेचुरल।
यहाँ नेचुरल एकदमै। यहाँ अब यहाँदेखि पछाडि अब बिरुवाहरू पनि रोपेर यसलाई अझै राम्रो बनाउँछौँ, ढुङ्गाहरू लगाएर यसलाई अझै हेर्नु लायकको बनाउँछौँ। र यसमाथि चाहिँ पुल बन्दो रहेछ।
यो माथि चाहिँ ब्रिज होइन त?
यो माथि चाहिँ एउटा फलामे पुल बन्दो रहेछ, सानो ब्रिज जस्तो, पुलको साँगु जस्तो, त्यसरी हिँड्ने।
हजुर,
अनि मुनि तल चाहिँ यस्तो यो एउटा यो झरना है, कस्तो राम्रो देख्छ अहिले चाहिँ।
वाउ, ल धन्यवाद दाजु जानकारीको लागि।
ल हुन्छ बहिनी, ल धन्यवाद।
अहिले भर्खरै यहाँ मैले जानकारी लिएँ, जेष्ठ नागरिक पार्कमा चाहिँ यो मजाले वाटर होइन, यो फाउन्टेन वाटर, अब के भन्ने है यसलाई त, यो एकदमै यो अघि पनि मैले भनिसकेको छु, झरना जस्तो पनि छ। अझ यसको नाम चाहिँ अब के हो भनेर चाहिँ गोपाल दाईलाई नै सोध्नुपर्ने हुन्छ होइन। एकदमै नेचुरल बनेको छ। यो माथि चाहिँ पुल तयार हुनेछ, त्यसमाथि हिँड्नुपर्ने हुन्छ होइन। र अहिलेको लागि चाहिँ यस्तो बनेको छ। फेरि कन्टिन्यू भइसकेको छ काम र अहिलेको अवस्था सबैजना उठ उठ भन्दै हुनुहुन्छ र एक थुकी सुकी सय थुकी नदी भने जस्तै होइन, सबैजना मिल्दाखेरि एकैचोटि यति धेरै काम।
ल आयो है, आयो ढुङ्गा आयो।
ल नमस्कार, ल थाक्नुभयो होला है।
नमस्कार नमस्कार भाइ। हल्का खासै थाकिएको छैन हौ।
के हुँदैछ आज?
आज श्रमदान एकदम भव्यका साथ।
श्रमदान, जेष्ठ नागरिक पार्कमा होइन, बृहत श्रमदान।
हजुर हजुर हजुर,
धरान कतिबाट हुनुहुन्छ?
16बाट।
16बाट। परिचय पनि भनिदिनुहोस् न।
म परिचय भन्दाखेरि भोला गुरुङ, धरान 16 है, नेपाल बौद्ध गुम्बा निर्माण समितिको सचिव र म सङ्घसभा गुरुङ समाज धरानको पनि अध्यक्ष पनि छु।
सचिव हुनुहुन्छ।
आज हाम्रो समाजको तर्फबाट यहाँनिर चाहिँ अलिकति श्रमदानलाई केही खाजा दियौँ र साथमा हामीले श्रमदान पनि गरौँ भनेर चाहिँ हाम्रो समाजबाट चाहिँ करिब 30-35जना जति हामी यहाँ
ओहो, उपस्थित हुनुहुन्छ।
उपस्थित छौँ। र हामीले खाजाको साथमा खाजा मात्रै नभएर श्रमदान पनि गरौँ भनेर चाहिँ श्रम गर्न चाहिँ यो डोको बोकेर अब बोकिँदैछ अहिलेसम्म है।
हजुर
अलिकति हाम्रो याद आयो पहाडको डोको बोकाइ होइन, श्रमदान धेरै वर्ष भएको थियो बोक्न छोडेको, आज चाहिँ त्यसलाई अलिकति हामीले सम्झना आयो।
है। कस्तो लागिरहेछ? विशेष गरी तपाईँहरू पहिलोचोटि हो
पहिलोचोटि होइन, हामी योभन्दा पहिला माथि पनि बोकेको थियौँ।
यो टिमबाटै?
टिममा चाहिँ हामी छैनौँ।
हजुर।
अब कुनै धरानको सचेत धराने के के यहाँ भेस्टहरू लगाउनु भएको छ, त्यो भेस्टै लगाउने काम चाहिँ हामीले गरेका छैनौँ। तर बिचबिचमा हामी चाहिँ अब पाइप बोक्न पनि बिचबिचमा गयौँ, श्रममा बिचमा जोडेका छौँ हामीहरू।
श्रममा चाहिँ जोडिराख्नु भएको छ।
अनि यहाँ माथि हामी बिरुवा रोप्नु पनि धेरैपल्ट आयौँ, यहाँ पार्कमा नै आयौँ।
हजुर।
तर अब निरन्तर रूपमा प्रत्येक दिन चाहिँ हामी आउन सक्दैनौँ, तर हामी समय मिलाएर आउने गर्छौँ कहिलेकाहीँ,
भ्याएसम्म होइन।
समय मिलाएर।
र अहिले पछिल्लो समय यो श्रम अभियान आएपछिको यो धरान होइन धेरै नै परिवर्तन भएको छ नि, के लाग्छ?
परिवर्तन हुनुपर्छ, परिवर्तन एकदम जरुरी छ।
हजुर।
किनभने हरेक क्षेत्रमा आजभन्दा 15-20 वर्ष 30 वर्षको त्यही नीति नियम त्यही चिजलाई लगाएर हुँदैन, परिवर्तन हुनुपर्छ। र परिवर्तन चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ ढुङ्गा माटो छोएर ढुङ्गा माटोसँग प्रेम गरेर चाहिँ परिवर्तन आउनुपर्छ भनेर उहाँको एउटा नीति नियम, उहाँको एउटा भिजन भएको कारणले गर्दा यो भिजनलाई चाहिँ हामी एकदमै सपोर्ट गर्दछौँ र त्यो सपोर्टको साथ दिएर चाहिँ हामी साथ साथमा समय मिलाएर आउने पनि गर्दछौँ।
अहिले भनेपछि अब परिवर्तन जसरी पनि गर्नुपर्छ,
परिवर्तन गर्नुपर्छ, परिवर्तन चाहिन्छ, जनताले चाहेको छ परिवर्तन।
चाहिन्छ।
किनभने परिवर्तन भएन भने हामी जनता सधैँ तल हुन्छ, सधैँ मरिन्छ, अनि सरकार माथि नै हुन्छ। जस्तै कि अहिले पनि सञ्जालको कुराहरू आइरहेछ, सञ्जाल सरकारले बन्द गरेको छ।
हो हो
सञ्जालले गर्दा हामीहरू हरेक हाम्रो बच्चाहरू नानीहरू सायद नेपालमा 75% मान्छेको बच्चाहरू बाहिर होला।
हो
त हरेक बच्चालाई के हुन्छ भने एउटा सम्पर्क हुने माध्यम हाम्रो एउटा फेसबुक मेसेन्जरहरू थियो, एप्सहरू धेरै छ, सबै यो बन्द गर्नुपर्छ। त उहाँहरूले के भन्नुभएको छ भने चाहिँ उहाँहरूले चाहिँ नेपालमा दर्ता भएको छैन भनेर चाहिँ अहिले ब्यान गर्ने कुरा आइरहेछ। तर उहाँहरूले दर्ता गरेको छैन भन्यो भने फेसबुक चलेको समथिङ आज 18-20 वर्ष भयो, यो समय उहाँहरूले के हेर्नु भएको थियो त्यति बेला?
हो हो, यत्रो वर्ष चाहिँ किन चाहिएन होइन?
यो बेला उहाँले किन गरेन र यत्रो बेला उहाँहरूले के हेर्नु भएको थियो, अहिले कसरी चाहिँ एकैचोटि बन्द गर्ने भयो? र यो चाहिँ एकदमै उहाँको गल्ती छ। हामीले धेरै मान्छेहरू अन्यलमा छन् क्या अहिले, किनभने नानी बच्चाहरूसँग बिहान बेलुकै मान्छेहरूको एउटा सम्पर्क गर्ने एउटा माध्यम थियो, त्यो माध्यम टुटिरहेछ नि त, मान्छे अन्धकारमा भइरहेछ।
हो हो
त्यस कारणले गर्दा यो जरुरी छ। र उहाँले यो कुन भिजनले चाहिँ बन्द गर्नुभएको छ, यो जनताले के चिजहरू चाहिँ बुझिसक्नु भएको छ तर खोलेर सायद बन्द भन्न सकेको छैन कि जस्तो लाग्छ।
हो हो। र यो विशेष गरी अब सर्वसाधारण जनताले आफ्नो बोल्न पाउने अधिकार पनि होइन यो गुमाए होइन त?
बोल्न पाउने अधिकार चाहिँ भनेको छन्, तर अधिकार सही तरिकाले ढङ्गले चाहिँ बोल्न पाइएको छैन।
योहरू देखिरहँदा चाहिँ अब अहिले अब जेन्जी समूह आन्दोलनमा पनि उत्रिनु भएको छ होइन? अब उहाँहरूले समूह तोके तापनि साथ सहयोग त सबैको छ होइन?
हजुर,
तपाईँ के भन्नुहुन्छ यो आन्दोलनप्रति?
एकदम एकदम सपोर्ट छ, किनभने यो अहिलेसम्म सपोर्ट भएको छ, सक्सेस पनि भइरहेको छ।
हो हो,
योभन्दा पहिले इन्डोनेसिया पनि भएको हो, श्रीलङ्का पनि भएको हो, र अहिले नेपालमा भएछ।
नेपालमा
यो समय र सिचुएसनले गर्दाखेरि नेपालमा नि आज उत्पादन भएको छ, यो गर्नुपर्छ, सपोर्ट छ,
यो आवश्यक पनि छ।
आवश्यक छ। किनभने यो अहिलेसम्म सक्सेस पनि भएको छ। यहाँ नेपालमा आज भएको छ भने अरू देशमा त पहिल्यै भएको थियो, श्रीलङ्कामा भएकै हो होइन, तपाईँको इन्डोनेसियामा भएकै हो, तर नेपालमा भएको थिएन।
हो हो हो।
तर आजको सिचुएसनले के गर्यो, यो गर्नुपर्छ भनेको सिचुएसनले बतायो।
र यसमा तपाईँको समर्थन छ।
मेरो फुल्ली सपोर्ट अझ एकदम 100%।
ल धन्यवाद है हजुरलाई समयको लागि।
ल okay, thank you, thank you.
अहिलेको अवस्था फेरि यो कन्टिन्यू भइसकेको छ। श्रमदान स्थलमा छु र जेष्ठ नागरिक पार्क निर्माणको काम र यहाँ माथि डिजाइनर गोपाल राई दाई हेरिराख्नु भएको छ। र अहिले डोको होइन यो बेल्चा गैँती त साथी नै भइहाल्यो श्रमदाताको लागि। र अहिलेको अवस्था म यहाँ तपाईँहरूलाई काम नै देखाउँदैछु र कमिला जसरी काम गरिराख्नु भएको छ श्रमदाताको यो जोस जाँगर।
पोखरीबाट निकालेको यो ढुङ्गा मिसगिटीहरू चाहिँ माथि लगेर पुर्ने काम भइरहेको छ। ल, अहिलेको अवस्था यहाँ डोजरको काम श्रमदानबाट भइरहेको छ, श्रमदाताले गरिराख्नु भएको छ। यहाँ अहिलेको अवस्थामा यहाँ धरानकै मात्र हुनुहुन्न, निकै टाढा टाढाबाट पनि जोडिनु भएको छ होइन। तर कहिले कुराकानी हुन्छ, कहिले कुराकानी हुँदैन। अझ निकै ठुल्ठुलो ढुङ्गा यसरी पोखरी खन्ने क्रममा निस्किरहेको छ र यसलाई व्यवस्थापन गर्ने काम दैनिकै यसरी श्रमदाताहरू जुटिराख्नु भएको छ जेष्ठ नागरिक पार्क निर्माणको लागि। र सातामा 2 दिन चाहिँ छुट्टी, शनिबार बृहत श्रमदानमा उपस्थित र मङ्गलबार होइन, मङ्गलबार चाहिँ अब जनमत बार पनि भयो। त्यो सँगै आवश्यक परेको ठाउँमा जाने भएको कारणले गर्दा पनि मङ्गलबार र शनिबार चाहिँ छुट्टी छ श्रमदाताहरूलाई, नत्र अन्य टाइममा रेगुलर नै काम भइरहेको छ। ल, अहिले यहाँ गोपाल दाइले आजको लागि काम रोकौँ है भन्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै यो लिमिट अनुसार मात्रै काम होइन, धेरै पनि काम हुँदैन, ठिक्क काम हुन्छ। र यसरी श्रमदाताहरू जेष्ठ नागरिक पार्क भरि भरौ। अहिलेको अवस्था यहाँ को काम सकिएको छ, यो पोखरी तयार हुँदैछ र के के हुँदैछ ब्रिफिङमा पनि गोपाल दाइले अवश्य पनि जानकारी दिनै हाल्नुहुन्छ भन्दै अब म पनि निस्केँ।
ए लु धन्यवाद। माथि
ल, अहिले यहाँ यो झरनाबारे यहाँ गोपाल दाइले जानकारी दिनुहुनेछ। नमस्कार दाजु, के तयार भयो दाइ अहिले हेर्दा हेर्दै यस्तो नेचुरल?
नमस्ते बहिनी। यो हाम्रो नेचुरल झरना हो।
हजुर,
यो झरनाको माथि चाहिँ हाम्रो बाटो आउँछ, उता जाने बाटो होइन। अनि यो मुनिको पानी पानी भएको ठाउँमा चाहिँ यहाँ चाहिँ हाम्रो योगा गर्ने ठाउँ हुन्छ क्या।
यो अहिले खाली ठाउँ
योगा यही माथि हुन्छ, योगा गर्ने र ध्यान बस्ने ठाउँ हुन्छ क्या यहाँ चाहिँ तपाईँको।
यही माथि भन्नाले अब ए डिजाइन आउँछ
यो माथि डिजाइन आउँछ, यो पानीसँगै हुन्छ, यतिकै हुन्छ, यही माथि हुन्छ। अनि यो खोलामा चाहिँ दुईतिर चाहिँ बसेर खुट्टा धुने ठाउँहरू हुन्छ तपाईँको, ए खुट्टा भिजाउने ठाउँ क्या त्यो थेरापीको लागि। अब यो चाहिँ एरिया त्यसो गरेर तपाईँको।
अहिले। अब दाइ यो कम्प्लिट भएको कि के गरिनेछ अब यो झरना छ नि दाइ,
हजुर यो झरना अझै यसलाई बनाउँछौँ हामी, अझै मिलाउँदै लान्छौँ। अनि यहाँ अगाडि सानो जम्ने पानी जम्ने ठाउँ पनि हुन्छ होइन, त्यो सुन्दरता बोर्ड जोड्दै जोड्दै लान्छौँ। अनि यहाँ चाहिँ तपाईँको मान्छेहरूलाई बस्दाखेरि आनन्द हुने खालको एउटा ठाउँ बनाउँछौँ हामी त्यस्तो।
यो क्षेत्र भनेपछि पानी नै हुनेछ।
पानी हुनेछ। अब हिउँदोमा चाहिँ अलिक घटेर थोरै हुन्छ अरे, एकदम थोरै हुन्छ अरे, तर अरू बेला तपाईँ कन्टिन्यू भइरहेको छ।
हो हो।
हजुर
ल, अहिलेको ठाउँमा जेष्ठ नागरिक पार्कमा चाहिँ यो झरना होइन तयार भयो।
हजुर, यो चाहिँ तपाईँको यहाँ ध्यान बस्दाखेरि होइन त्यो कलकल कलकल गरेर पानी सुन्छ नि त, अनि त्यसले एकदम आनन्द हुन्छ।
आवाज।
अनि पारिपट्टि फेरि हाम्रो बेडहरू हुन्छ, क्याप्सुल बेडहरू होइन।
हजुर,
यो झर्नाको आवाजले सबैलाई आनन्दित बनाउँछ कि यहाँ, त्यो हो साथीमा।
अहिले केही नामाकरण गर्नु भएको छ दाइ यो क्षेत्र?
छैन छैन, त्यसो नामाकरण केही छैन अहिले।
अहिलेलाई पार्कमा तयार भयो झरना होइन त?
हजुर हजुर, सानो झर्ना
यो सँगै अब अन्य केही थपियो दाइ? अब पोखरी खन्ने काम त छँदैछ।
पोखरी थन्यो, एरिना छ हाम्रो, एरिना पनि गर्दैछौँ। अनि आज यहाँ तल सानो गार्डनिङ सुरु भयो क्याप्सुल बेडको छेउमा, अनि त्यसलाई त्यही अनुसार चाहिँ गर्दैछौँ तपाईँको।
हजुर, समग्रमा काम भइ नै रहेको छ र आजलाई सक्यो पनि होइन त?
भइरहेछ तपाईँको। आजलाई चाहिँ अब आज हाम्रो सानो अलिक फर्मल कार्यक्रम पनि छ माथि, त्यही भएर आज अलिक छिटो सकेको तपाईँको।
हस्, धन्यवाद दाजु। ल, अहिलेको अवस्था यहाँ गोपाल दाईसँग जानकारी लिएँ, किनभने सबैसँग जानकारी लिँदा पनि यहाँ डिजाइनरसँग जानकारी लिए जस्तो हुँदैन होइन। र जेष्ठ नागरिक पार्कमा चाहिँ तयार भइसकेको छ झरना होइन। अहिले हात खुट्टा धुँदै हुनुहुन्छ, यहाँ देखाउँ तपाईँहरूलाई। र झरना चाहिँ यस्तो बनेको छ र यो माथि के बन्ने भन्ने पनि जानकारी दिइसक्नु भएको छ। र यो ठाउँ चाहिँ यस्तो नै हुनेछ, सिमसार क्षेत्र नै हुनेछ। र आजको लागि चाहिँ यो जेष्ठ नागरिक पार्कको श्रम कार्यक्रम सिद्धिसकेको छ, श्रमदान कार्यक्रम होइन। र आज के कति काम भयो भन्ने बारे पनि देखाएँ। र अहिले फर्किँदै हुनुहुन्छ, फर्किँदै गरेको अवस्था पनि जोडौँ। हेर्दा हेर्दै फेरि यो जेष्ठ नागरिक पार्कको स्वरूप र तयार हुँदैछ नयाँ नयाँ कुरा।
बेली र चमेली मेरो माया, मेरो माया राखिदेऊ चमेली दैला मुनि भन्दैन निष्ठुरी तिमी कहाँ छौ? तिम्रो माया सधैँमा राखेको साउकै पिरले, साउकै पिरले म परदेश लागेको दैला मुनि जाऊ।
ल, अहिले यस छुट्टी हुँदाको समयमा उहाँहरूको यो
भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ल अहिले मेलोबाट निस्किँदै गर्दाको यो उहाँहरूको गीत देखाउँदै म अगाडि बढ्दैछु। आज चाहिँ मौका नै भनौँ यो, उहाँहरू यो छुट्टी हुँदा कसरी निस्किनुहुन्छ भनेर देखाउने मौका पाएँ। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।
आँसु मन बुझ्दैन, मन बुझ्दैन।